युवा साहित्यकार तथा पेसाले इन्जिनियर रामचन्द्र खड्काद्वारा लिखित प्रेमिल अनुभूति गजल संग्रहको कृति राजधानीमा एक कार्यक्रमको आयोजना गरी भव्यताका साथ लोकार्पण भएको छ। कृतिको लोकार्पण कार्यक्रमका विशिष्ट अतिथि जनआकाश मिडियाका अध्यक्ष तथा जनआकाश साप्ताहिकका प्रधान सम्पादक मोहन कार्कीले गर्नुभएको थियो। कृति लोकार्पण गर्दै विशिष्ट अतिथि कार्कीले शुभकामना दिँदै साहित्य क्षेत्र सत्यता र फराकिलो हुन्छ। साहित्यको माध्यमबाट खबरदारी गरिन, सचिन र सभ्य समाज निर्माणका निम्ति असल काम एक व्यक्तिबाट नै सुरु हुने भएकाले लेखक रामचन्द्र खड्काले असल कार्यको थालनी गर्नुभएको छ।
दिनको सङ्केत बिहानीले गर्छ भन्छ। यसको कभर नै तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ जुन प्रेमिल अनुभूति भनेको छ। अब यो चाहिँ विशेष गरेर सबैलाई एकैचोटि दर्शाएको जस्तो लाग्छ मलाई। त्यसपछि उहाँले असाध्यै मेहनत गरेर नेपालका संस्कारहरूलाई, संस्कृतिहरूलाई चाहिँ बचाउनु पर्छ भनेर उहाँले लेख्नु भएको छ। यहाँ कतिपय गजल पनि छ, मैले गजल हेरेर वाचन गरिनँ। उहाँले चाहिँ के भन्नुभएको छ भने, तिमी भ्यू टावरमा रमाउनु खोज्छौ, म त ढुङ्गामाथि नै बसेर रमाउँछु भनेर त्यहाँ अति चोटिलो तरिकाले प्रहार गर्नुभएको छ। जो कि आफ्नो डाँडा काँडा नै काफी छन्, ती भ्यू टावर जरुरी थिएनन् भन्ने कुराहरू गर्नुभएको छ। अनि अर्को कुरा, विगत, वर्तमान र नेपाली समाजलाई कसरी चित्रण गर्ने भन्ने कुराहरू पनि यस गजल मार्फत अभिव्यक्त गरेका छन्। संसार बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ भन्छन्। उहाँले चाहिँ आफैबाट त्यो आफ्नो भित्रबाट आएको भावनालाई चाहिँ सुरु गर्नुभएको छ। र राम्रो कुरा गर्नको निम्ति धेरै मान्छेहरू चाहिँदैन। एकजनाले सुरु गरेको अभियान राम्रो छ भने एकपछि दुई गर्दै बिस्तारै त्यसले चाहिँ निरन्तर रूपमा बढ्दै बढ्दै जान्छ र त्यसले परिणाम दिन्छ। पछिल्ला त्यो धेरै मान्छे जम्मा गरेर मात्रै केही हुँदैन, तर सुरुवात एउटैबाट हुने हो, सुरुवात एउटैबाट हुन्छ। उहाँले यो सुरुवात गर्नुभएको छ, जब एउटा पुस्तकबाट सुरु गर्नुभएको छ, यो चाहिँ असल कर्मको एउटा सुरुवात हो भन्ने मलाई लाग्छ। र यो पुस्तक आफैमा उत्कृष्ट छ। उहाँले विशेष गरेर अझै के पनि बिर्सनु भएको छैन भने हामी जन्मिन्छौँ, हुर्किन्छौँ, बढ्छौँ, प्रगति गर्छौँ, तर हामीले के बिर्सिराखेको हुन्छौँ भने आफू हिँड्ने जमिन बिर्सिरहेका हुन्छौँ, आफू हिँड्ने समाज भुलिरहेका हुन्छौँ, आफूसँग खेल्ने साथीसँगी अझ केही समय रहन्छ तर भुलिरहेका हुन्छ। तर आफैलाई जन्म दिएर हुर्काउने बुबा आमा अनि सँगै माया गर्ने दिदी दाई भाइहरूसँग चाहिँ अझ कतिपय त अझै नेपालको संस्कार के छन्, बाउको सम्पत्ति खाने नाममा दाजुभाइ बिचमा बोलचाल बन्द भएको, झगडा परेको, कल झगडा भएको, मुद्दामा आउनु परेको देख्छौँ। त्यस्तो नभइकन उहाँले चाहिँ के छन्, आफ्नो जन्म दिने आमा र बुवालाई चाहिँ असाध्यै धेरै यो जुन गजल मार्फतै अभिव्यक्त गर्नुभएको छ। बुढो त एक दिन सबै हुन्छौँ नि त हामी। उहाँले त्यो बुढेसकालमा पनि सबै बुढो हुन्छौँ, त्यसकारण बुवा आमालाई चाहिँ कतिपयले माया गर्न छोड्छौँ, कतिले चाहिँ वृद्ध आश्रममा लगेर राखेका उदाहरणहरू हामीले देखेका छौँ। तर उहाँले आफ्नो बुवा आमालाई यति माया गर्नुहुँदो रहेछ, यति माया गर्नुहुँदो रहेछ, उहाँले यो प्रेमिल अनुभूतिमा पनि समावेश गर्नुभएको छ। म त ढुङ्गामा बसी रमिता हेर्छु, म त ढुङ्गामा बसी रमिता हेर्छु, तिमी रमिता हेर्न भ्युटार खोजिरहेछौ। म त ढुङ्गामा बसी रमिता हेर्छु, तिमी रमिता हेर्न भ्युटार खोजिरहेका छौ। म त खोलामै गएर पौडन सक्छु। यहाँ त हेर्नुहोस् त प्रकृतिलाई कति माया गर्नुभएको छ। म त खोलामै गएर पौडन सक्छु, तिमी पौडन बन्द कोठाभित्रको सावर खोजिरहेको छौ। म त रित्तो खल्तीमा सुन्दरता देख्छु, तिमी सुन्दरता देख्न चल्ती खल्ती खोजिरहेका छौ। म त गल्ली पछि सुधारता देख्छु, तिमी सुधारता छोप्न गल्ती खोजिरहेका छौ। अब हेर्नुहोस् त यो कति आफ्नो जुन मौलिक आफ्नो नेपाली समाजप्रतिको लगाव उहाँले कति मजाले जोड्नु भएको छ। अब त्यसै गरी हाम्रो नेपाली समाज आज विभक्त हुँदै गएको छ। एकअर्कामा चाहिँ वैमनस्यता, छुटफुट हुने अनि यस्ता धेरै कुराहरू छन्। त्यसैले हामीले अहिले सिक्नुपर्ने कुरा चाहिँ मैले यही अवसरमा के भन्न चाहेको भने, साहित्यकारहरूले सबैलाई जोड्ने प्रयत्न गर्छन्, नराम्रा कुरालाई तोड्ने प्रयत्न गर्छन्। नराम्रो कुरालाई तोडेर जानु पर्ने नि त, होइन? अनि राम्रा कुरालाई जोड्ने प्रयत्न गरेको हुनाले उहाँले यो जुन गजल सङ्ग्रह निकाल्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ।
कृति लोकार्पण कार्यक्रममा विभिन्न क्षेत्रबाट उपस्थित अतिथिहरूले शुभकामना दिनुभएको थियो भने गायिका इन्दिरा खड्काले गीत गाएर कार्यक्रमलाई मनोरञ्जन समेत दिनुभएको थियो।
चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केश, क्या मिलेको जिउ ढाल्ने क्युटी क्युटी फेस। चञ्चले चञ्चले नानी तिम्रो रेशमी रेशमी केश, क्या मिलेको जिउ ढाल्ने क्युटी क्युटी फेस। अब आइदेऊ न माया लगाइदेऊ न, अब आइदेऊ न माया लगाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न।
कृतिमाथि समीक्षा गर्दै कार्यक्रमका अतिथिहरूले साहित्यकार खड्काको गजल समेत वाचन गर्नुभएको थियो।
तिमी भन्छौ यो दुनियाँ हरामी छ, तिमी भन्छौ यो दुनियाँ हरामी छ, म त भन्छु यो दुनियाँ बिरामी छ, म त भन्छु यो दुनियाँ बिमारी छ। हिजो सँगै झगडा गर्ने साथी पनि आज मेरो हार रात सिरानी छ। म बिना तिम्रो जवानी बिरामी छ, म बिना तिम्रो जवानी बिरामी छ, देशको राजधानी मेरो सिरानी छ। पसल उसको पनि लुटिन्छ यहाँ, पसल उसको पनि लुटिन्छ यहाँ, जसले तारा बेचेको छ। पसल उसको पनि लुटिन्छ यहाँ, जसले तारा बेचेको छ। माया उसको पनि लाग्छ मलाई, माया उसको पनि लाग्छ मलाई, जसले भाला रोपेको छ। म त ढुङ्गामा बसी रमिता हेर्छु, म त ढुङ्गामा बसी रमिता हेर्छु, तिमी रमिता हेर्न भ्यू टावर खोजिरहेका छौ।
साहित्य भनेको मलाई चाहिँ के लाग्छ भने यो मान्छेको अन्तर्मनको कुराहरूलाई, यो समाजमा भएका घटना, परिवेश जुन कुराहरू हुन्छन् ती कुराहरूलाई चाहिँ अक्षरशः मूर्त रूप, जीवन्त मूर्त रूप दिने कला नै साहित्य हो भन्ने मैले बुझेको छु। त्यस कारणले उहाँले जुन यो साहित्यमा प्रति रुचि राख्दै अहिले जुन यो प्रेमिल अनुभूति गजल सङ्ग्रह जुन अहिले आज भर्खर जुन लोकार्पण गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै शुभकामना छ।
बाटो नभएको ठाउँमा, बाटो नभएको ठाउँमा पुल कसले बनायो यार? बाटो नभएको ठाउँमा पुल कसले बनायो यार? मच्छर नभएको ठाउँमा पनि झुल कसले बनायो यार? हैरान छ यो दुनियाँ, हैरान छ यो दुनियाँ, फुल पहिला कि कुखुरा पहिला भनेर। हैरान छ यो दुनियाँ, फुल पहिला कि कुखुरा भनेर। कुखुरा भन्दा पहिला फुल कसले बनायो यार? कुखुरा भन्दा फुल पहिला कसले बनायो यार? विकासको लहर आएको रहेछ देशमा, विकासको लहर आएको रहेछ देशमा, हैरान छन् यात्री। कालो पत्रेमा प्वालहरूको हुल कसले बनायो यार? करोडौं बजेट खर्चेर धाराहरू धरा बनाएपछि, करोडौं बजेट खर्चेर धाराहरू धरा बनाएपछि फेरि पानी नभएको ठाउँमा मूल कसले बनायो यार? फेरि पानी नभएको ठाउँमा मूल कसले बनायो यार? उदय भो भन्छन् उज्यालोको, उदय भो भन्छन् उज्यालोको, सपुत कुलमानको फेरि निदाएको बेला विद्युत हुल कसले बनायो यार? बार बार सुतिरहे सिरानी नहाली लगानीकर्ताहरू। यो पीडा छ है यहाँनिर हेर्नुहोस्, हामी लगानीकर्ता पनि हौ, यो सेयर बजारको विषयमा पनि छ। बार बार सुतिरहे सिरानी नहाली लगानीकर्ताहरू, ओह्रालो झरिरहने सेयरमा बुल कसले बनायो यार? ओह्रालो झरिरहने सेयरमा बुल कसले बनायो यार? धन्यवाद।
उहाँ फरक विधाको भए पनि, एउटा इन्जिनियरको विद्यार्थी भएर पनि फरक विधामा जुन कलम चलाउन एउटा चेष्टा गर्नुभएको छ, यस्ता ऊर्जाशील व्यक्तित्वहरूलाई हामी सबै क्षेत्रबाट साथ सहयोग दिनुपर्छ भन्दै उहाँको आगामी दिनहरू शुभ रहोस्। यहाँको चालेका अभियानहरूमा रिपोर्टर्स क्लब नेपाल सधैँ यहाँको साथमा छ।
भनी सधैँ सोध्ने मेरा बा, साँझमा घरमा छोरो नहुँदा सधैँ खोज्ने मेरा बा, ताते ताते गर्दै हिँड्न सिकाउने मास्टर मेरा बा, बाबा भन्दै बोल्न सिकाउने मास्टर मेरा बा, क ख देखि ज्ञासम्म एबिसी देखि जेडसम्म कैयौँ पटक हात समाएर लेखाउने मेरा बा मास्टर बा।
कृतिका लेखक रामचन्द्र खड्काले आफ्नो विगतमा घटेका घटना र आफूले भोगेका सङ्घर्षका दिनहरू सम्झँदै लेखेको गजलको बारेमा बोल्दै उहाँले लेख्छु भनेर नलेखेको तर लेख्दै जाँदा गजल सबैले मन पराइदिनु भएकोले कृति निकाल्न आग्रह गर्नुभएको र प्रकाशन गर्न अल्मलिरहेको बेला जनआकाश मिडियाका अध्यक्ष तथा जनआकाश साप्ताहिकका प्रधान सम्पादक मोहन कार्कीसँग भेट भएपछि आफूले सिर्जना गरेको कृतिमाथि उत्साह भरिदिनु भयो र त्यसपछि छोटो समयमा नै यो कृति प्रकाशन गर्न सफल भएको बताउनुभयो।
आज मेरो लागि सौभाग्यको दिन छ र यो दिन सधैँ अविस्मरणीय हुनेछ। सर्वप्रथम त मेरो प्राणभन्दा प्यारो बुबा आमालाई म हृदयदेखि नै सम्झिरहेको छु। यति बेला मेरो आमा चिया पकाएर बाहिर खाटमा बसेका बुबालाई ल्याउँदै हुनुहुन्छ होला, अनि दुवैसँगै चियाका चुस्कीहरूसँगै छोराछोरीको भलाकुसारी गर्दै बसिरहनु भएको होला। साथ सपोर्ट हौसलाको निम्ति घर परिवारका सम्पूर्ण सदस्यहरूप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु। अतिथि देवो भव। मलाई यो ठाउँमा पुर्याउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै गुरुहरू मेरा लागि ब्रह्मा विष्णु महेश्वर सरह हुनुहुन्छ। आजको प्रेमिल अनुभूति गजल कृति विमोचन कार्यक्रममा मेरो यो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका अतिथिज्यूहरू र आज माननीय मन्त्री, वातावरण मन्त्री आउने कुरा थियो र हाम्रो ऋषि धमला सर पनि आउने, हिजो मैले नै प्रत्यक्ष रूपमा फोनमा कुरा गर्दाखेरि आउँछु भन्ने उहाँहरूको धारणा थियो र हुन सक्ला केही कारणवश सबै कुरालाई सकारात्मक तरिकाले हामीले हेर्नुपर्छ र यो जुन यो ठाउँमा पुर्याउनको लागि मलाई अत्यन्तै सहयोग गर्ने हाम्रो जनआकाश मिडियाका अध्यक्षज्यू हुनुहुन्छ मोहन कार्कीज्यू, लगायत हाम्रो ईश्वर दाई, रामकुमार छेत्री सर, हाम्रो दीपक भट्ट सर। तिम्रो आगमनपछि यो स्वार्थी सहर सुन्दर देख्न थालेको छु। तिम्रो आगमनपछि यो स्वार्थी सहर सुन्दर देख्न थालेको छु। मसी सकिएकै दिनदेखि जीवनको पाठ लेख्न थालेको छु। सबैमा नमस्कार। म दुई खोलाको बिचमा अवस्थित सिस्नेरी गाउँ रामेछाप जिल्लामा हुर्किएको मान्छे हुँ। मेरो अलिकति बाल्यकाल मैले सम्झिनु पर्दाखेरि म घरमा बिहान एक भारी घाँस काटेर पनि 1.5 घन्टाको स्कुल गएर पढ्थेँ र एसएलसी पछाडि काठमाडौँ सहरमा आएर पनि मैले तपाईँहरूको जस्तै मेरो माध्यम चाहिँ अलिकति फरक थियो। मैले अखबार चाहिँ घर घरमा पुर्याउँथेँ, हजुरहरूले चाहिँ डाइरेक्ट टेलिभिजनमा पुर्याउनुहुन्छ र तपाईँहरू जस्तै म पनि विगतमा एक अखबार चाहिँ सबैमाझ पुर्याउने एउटा सानो एउटा पार्ट भनौँ अथवा भाग भएर काम गरेको थिएँ। मलाई लाग्थ्यो काम ठुलो र सानो हुँदैन, यो सबै सोचाइमा भर पर्ने विषय हुन्। र मेरो एउटा इच्छा पनि के छ भने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको घर घरमा पहिला अखबार पुर्याए जसै गरी यो प्रेमको अनुभूति गजल कृति पुर्याउने मलाई रहर जागेको छ। संयोग भनौँ या परिस्थिति, दुई खोलीको तिरैमा पानी पलायो जस्तो आउँछु म त घुम्नलाई सहर, पुरा गरिदेऊ यो मनको रहर, दुई खोलीको तिरैमा पानी पलायो, यो मायाले मेरो मन साह्रै गलायो, यो मायाले मेरो मन साह्रै गलायो। अनि यो गीत म आफैले लेखेको हो, सङ्गीत पनि म आफैले र गायकमा पनि म आफै छु। यो बजारमा भर्खरै अडियो प्लेटफर्ममा आइसकेको छ र यसमा चाहिँ गायिका पनि म सम्झिन चाहन्छु, विपना सिंह ठकुरी हुनुहुन्छ कालीकोटको। र म यो भन्न सक्दिनँ कि सबैको हातमा प्रेमिल अनुभूति गजल कृति पुग्छ पुग्दैन, तर जरुर प्रेमिल अनुभूतिहरू मानिस, पशुपन्छी, जीव जनावर, जलचर, थलचर प्राणीहरूको जीवनमा प्रेम स्वाभाविक रूपमा भइरहन्छ। स्वार्थको प्रेम केही समयपछि असफल हुन्छ, तर निस्वार्थ प्रेम नै अन्त्यमा सफल हुन्छ र मेरो शुभकामना पनि छ। यो प्रेमिल अनुभूति गजल कृति पढ्दै गर्दा सबैले सबैको जीवनमा प्रेम सफल बनोस्। बाँचुन्जेल खुसी बाँड्नु भेटिएका साथीसँग, बाँचुन्जेल खुसी बाँड्नु भेटिएका साथीसँग, बोल्नसम्म पाइँदैन रे धरती छाडेसी माथिसँग। गजल कृति लेख्छु भनेर मैले लेखनको सुरुवात गरेकै होइन, गीत लेख्छु भनेर पनि गीत लेखेको होइन, तर यी सबै क्षेत्रहरू समय परिस्थितिले मलाई आफै समेट्न लगायो। साथीहरू, जीवन सोचे जस्तो नहुने रहेछ। हामी जन्म लिने बित्तिकै जीवनको सुरुवाती रुवाईबाट भयो। बचपनमा चञ्चले बानीले साह्रै आमा बुबालाई सताइयो होला हामी सबैले। गाउँघरमा मकै गोड्दा कहिलेकाहीँ कोदालो ढुङ्गामा परेर आफ्नै खुट्टामा समेत चोट लागेको छ। कयौँ पटक आफ्नै आँखामा कसिङ्गर पर्दा छटपटी गर्दै अरूलाई झिकिदेऊ न भन्दै पनि हामी हिँडेका छौँ। र घाँस काट्दै गर्दा कतिपय धेरैचोटि आफ्नै हात पनि काटेको कारणले हामी भारी नै नलिकन रित्तै नै घर फर्केका छौँ। त्यसैले मलाई के लाग्छ भने जीवन त अन्यत्र अर्थ नलागेमा पीडै पीडा मात्र सहने जेल जस्तै रहेछ। यसो सोच्ने हो भने जीवन त केही छैन, तर जिम्मेवारीभित्र, तपाईँ हाम्रो जिम्मेवारीभित्र हर कुरा छ। नसै नसाको विचलन छ, 7.5 को दशा आउँछ भन्ने चलन छ। गाउँको बिरामीलाई ढ्याङ्ग्रो ठोकेरै हाम्रो ठिक पार्ने चलन छ। दुर्गम ठाउँको बिरामीहरूले हस्पिटलमा देख्दाको बेग्लै किसिमको वेदना छ, अदृश्य शक्ति छ, दृश्य पहिचान छ, पीडा छ, वेदना छ, समस्या छ, समाधान छ, घाम छ, जुन छ, रात छ, दिन छ, सुख छ, दुःख छ। गएको सातो बोलाउने पनि प्रचलन छ, तर सातो भएकाहरूको सातो नै उडाउने अझ रहस्यमय प्रचलन पनि छ। बलियो ढुङ्गा उही हुन्छ प्रिय मित्रहरू, जो पानीले भगाउँदै ल्याउँछ, लडीपल्टी गर्दै ठोकिँदै तासिँदै धेरै पीडा सहेपछि मात्र बच्ने हो। त्यही हो मैले बुझेको जीवन, जिन्दगी अनि जिन्दगानी। एउटा बिउ माटोमा बीजारोपण हुन्छ, मल जल र गोडमेल गरेपछि त्यो ठुलो आकारमा परिणत हुन्छ, मकैको घोगा बन्छ। त्यति बेलासम्म त्यसको मूल्य रु 5 हुन्छ। तर अनि जब त्यो हामीले खाने बेलासम्म पुग्दाखेरि त्यसको मूल्य रु 30 हुन्छ। साथी, जब जीवनको मूल्य बढाउनु छ भने मैले बुझेको रातताप त हामीले सहनै पर्छ जस्तो मलाई लाग्छ र समस्याको समाधान त खोज्नै पर्छ जस्तो मलाई लाग्छ। सुरुवातमा म मेरा सिर्जनाहरू कसैले नसुनोस् भनेर पनि भित्रभित्रै गुनगुनाउने गर्थेँ लाग्थ्यो, तर आज सबैको सामु पुर्याउने कोसिस गरिरहेको छु। मेरा सिर्जनाले नै आज मलाई बाहिर सुनाउनुहोस् भनेर भित्र मनदेखि नै हृदयदेखि नै भनेको कारणले आज मैले प्रेमिल अनुभूति गजल कृति लिएर आएको छु।